नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 50को दशकमा एउटा नामुद गुण्डा नाइकेको काठमाडौँमा निकै दबदबा थियो। भन्दा अर्को अर्थ नलाग्ने हो भने त्यो बेला यी गुण्डा नाइके निकै पावरफुल थिए। उनको पहुँच कतिसम्म थियो भने जेल पर्दा पनि उनले भित्रबाटै अपराधको दुनियाँ चलाएका थिए। यी गुण्डा नाइके 70को दशकसम्म पनि चर्चामै थिए, तर पछि गुमनाम भए। उनको नाम थियो राजेन्द्र बहादुर गोर्खाली उर्फ राजु गोर्खाली। गोर्खा घर भएकाले गोर्खाली नामले चिनिएका राजु चाबहिल बसेर गुण्डागर्दी गर्थे। दीपक मनाङ्गे र चक्रे मिलनसँग काठमाडौँका इलाका बाँडेर गुण्डागर्दी गरेको भए पनि राजु गोर्खाली यी दुवैभन्दा माथिको गुण्डा मानिन्थे। कतिसम्म भने ज्यान मारेर जेल परे पनि उनी 10 वर्षमै निस्किए, तर उनको अपराध कर्म रोकिएन। त्यसपछि पटक पटक पक्राउ पर्दै छुट्दै आएका उनी पछि राजनीतिमा छिरे। सुरुमा राप्रपा रोजेका उनी 30 लाख खर्चेर सिन्धुपाल्चोक काङ्ग्रेसको राजनीतिमा आए। काङ्ग्रेसले उनलाई चुनावमा पनि उठाउन खोजेको थियो, तर अहिले उनै राजु गोर्खाली चेक बाउन्स मुद्दामा पक्राउ परेका छन्। तर काङ्ग्रेसी नेताको पहिचान बनाइसकेका उनी अहिले पनि लामो समय प्रहरी खोरमा होलान् भन्ने धेरैलाई विश्वास छैन। आखिर के छ त यसको वास्तविकता अनि कस्तो थियो राजु गोर्खालीको विगत र कसले उनलाई काङ्ग्रेसको राजनीतिमा लग्यो त? हेरौँ यो रिपोर्ट। 50को दशकका चर्चित गुण्डा नाइके राजु गोर्खाली पक्राउ। पटक पटक पक्राउ पर्दा पनि राजनीतिक पहुँचले हुन्थे रिहा। यस पटक 10 करोड रकमको चेक बाउन्स मुद्दामा पक्राउ। 50देखि 70को दशकसम्म अपराधको दुनियाँका चर्चित हस्ती गुण्डा नाइके राजेन्द्र बहादुर गोर्खाली उर्फ राजु गोर्खाली पक्राउ परेका छन्। अपराध कर्मले कुख्यात बनेका गोर्खाली यो पटक ब्याङ्किङ कसुर सम्बन्धी अभियोगमा पक्राउ परेका हुन्। पछिल्लो समय एकपछि अर्को गर्दै गुण्डा नाइके र गुण्डागर्दीमा संलग्नहरूमाथि धरपकड बढाइरहेको प्रहरीले आइतबार राजु गोर्खालीलाई चन्द्रागिरीबाट पक्राउ गरेको हो। चाबहिल निवासी गोर्खाली 10 करोड रुपियाँको चेक बाउन्स मुद्दामा पक्राउ परेर अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको खोरमा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले गोर्खालीलाई पक्राउ गरेर भद्रकाली स्थित हिरासतमा राखेको छ। उनी 10 करोड रुपियाँको चेक बाउन्स आरोपमा पक्राउ परेको भनिए पनि पीडितको नाम भने प्रहरीले खुलाएको छैन। तर स्रोतको दावी अनुसार चन्द्रागिरीबाट आइतबार पक्राउ परेका गोर्खालीले टीकाराम तिवारीलाई दिएको 10 करोडको चेक बाउन्स भएपछि उनलाई पक्राउ गरिएको हो। गोर्खाली विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यस्तोमा प्रहरी वृत्त थानकोटबाट खटिएको विशेष टोलीले चन्द्रागिरीबाट उनलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाएको थियो। 55 वर्षीय गोर्खाली काठमाडौँको चाबहिलमा बस्दै आएका छन्। कुनै बेला काठमाडौँ उपत्यकामा सक्रिय पुराना गुण्डा मध्येका एक गोर्खाली 2074 र 2075 सालमा पनि पक्राउ परेर छुटेका थिए। सिन्धुपाल्चोक काङ्ग्रेसका नेता समेत रहेका राजु गोर्खाली यसअघि दर्जनौं पटक समातिएर छुटे, तर यिनैलाई 2079 सालको प्रतिनिधि सभा चुनावमा काङ्ग्रेसले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट उम्मेद्वारका रूपमा सिफारिस गर्यो, तर पछि उनले टिकट पाएनन्। गोर्खालीसँग आबद्ध राजधानीमा आपराधिक समूह अहिले पनि सक्रिय रहेको स्रोत बताउँछ। उनी त कुनै बेला सञ्चय कोषको स्वामित्वमा रहेको काठमाडौँ मललाई बाहुबल प्रयोग गरेर ठेक्कामा लिएको र धेरै भाडा उठाउने क्रममा विवाद गरेको आरोपमा पक्राउ परेर छुटेका व्यक्ति पनि हुन् र अहिले फेरि उनी ब्याङ्किङ कसुरको मुद्दामा पक्राउ परेका छन्। गोर्खालीले के र कुन प्रयोजनका लागि 10 करोड लेनदेन गरे भन्ने विषय चाहिँ प्रहरीले बताएको छैन। पछिल्लो पटक 2076 माघमा अपराध महाशाखाले विभिन्न व्यक्तिलाई धम्की दिएर पैसा असुल गरेको आरोपमा पक्राउ गरी गोर्खाली विरुद्ध आपराधिक ठगी तथा सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाएको थियो। त्यसअघि 2075मा पनि कोटेश्वर, चाबहिल, गौशाला, सिनामङ्गल क्षेत्रमा आपराधिक गतिविधि गर्दा उनी पक्राउ परेका थिए। गोर्खालीले व्यापारीहरू धम्क्याएर अवैध असुली गरेको आरोपमा महानगरीय अपराध महाशाखा बानेश्वरले पक्राउ गरेको थियो। त्यो बेला 6 जना व्यापारीहरूको पसलमा जबरजस्ती ताला लगाउने, खाली गर्न लगाउने र अन्यलाई भाडामा उपलब्ध गराइरहेका गोर्खालीले शिवलक्ष्मी कोजुको नाममा ठेक्का अलिखित रूपमा स्वीकार गरेको भन्दै व्यापारीहरू सुषमा महरा, मुनिन्द्र बस्नेत, अजिता सिटौला, दिलबहादुर थापा लगायतको पसलमा ताला लगाएर आफ्नो कब्जामा लिएका थिए। त्यसपछि गोर्खाली विरुद्ध आपराधिक ठगी तथा सङ्गठित अपराध अन्तर्गत अनुसन्धान सुरु भए पनि उनी छुटे। यस अलावा धेरै मुद्दामा उनलाई काङ्ग्रेस नेताको छविले जोगाएको छ। 2059 सालमा चाहिँ रोशन लिम्बूलाई रोयल डिस्कोमा तरबार हानी हत्या गरेको आरोपमा गोर्खालीले 10 वर्ष सजाय काटेर छुटे। सो हत्यामा गोर्खाली प्रत्यक्ष जोडिएका थिए। गोर्खालीले नै तरबार प्रहार गरी रोशनको हत्या गरेका थिए। उनै गोर्खाली कारागारबाट छुटिए तापनि पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। यी त राजु गोर्खालीका अपराधका केही उदाहरण मात्र हुन्। यस अलावा उनी कहिले हात हतियारको कसुरमा त कहिले लेनदेन र गुण्डागर्दीको कसुरमा पक्राउ पर्दै छुट्दै आएका छन् र अहिले फेरि पक्राउ परेका छन्। यसअघि गत साउन 16 गते अर्का गुण्डा नाइके चक्रे मिलनसहित 47 जना पक्राउ परेका थिए। तीमध्ये 19 जना विरुद्ध मुद्दा चलेको थियो। तर मुद्दा चलाइएकाहरूलाई काठमाडौँ जिल्ला अदालतले साउन 29 गते केहीलाई 30,000 त केहीलाई 10,000 धरौटीमा छाड्न आदेश दियो। चक्रे मिलन भने 30,000 धरौटीमा रिहा भए। तर रिहा भए लगतै भक्तपुरको कुटपिट सम्बन्धी पुरानो मुद्दामा उनलाई भक्तपुर प्रहरीले पक्राउ गर्यो। तर साउन 30 गते जिल्ला अदालत भक्तपुरले पनि उनलाई 1,10,000 धरौटीमा छाड्ने आदेश दिएपछि उनी छुटे। यसरी केही वर्ष हराएका गुण्डा नाइकेहरू पछिल्लो समय फेरि सक्रिय बन्न थालेपछि पक्राउ पर्ने क्रम बढिरहेको छ। पहिले पहिले भौतिक रूपमा उपस्थित भएर ग्याङ फाइट गर्ने, धम्क्याउने अनि असुली धन्दा जस्ता गतिविधि गर्ने गुण्डा नाइकेहरू अहिले गुपचुप रूपमा सलबलाएका छन्। विशेष गरी एमाले र काङ्ग्रेस सत्तामा आएपछि यी दलका राजनीतिक छायामा रहेका गुण्डा नाइकेहरू अहिले बजारमा देखिएका थिए। तर जुन दल र नेताका नजिक यी गुण्डा नाइकेहरू थिए उनीहरूले नै आफू र आफ्नो पार्टीका लागि घाँडो भएको भन्दै उनीहरूलाई पन्छाउन खोजे। यस्तोमा माथिको आदेश आएपछि प्रहरीले टोलेदेखि झोले गुण्डासम्म सबैलाई तह लगाउन अपरेसन चलाइरहेको छ। यही कारण सुरुमा साउन 15 गते ठमेलबाट सानुभाइ, त्यसपछि साउन 16 गते महाराजगञ्जबाट चक्रे मिलन पक्राउ परे। लगतै अपराध जगतका बादशाह मानिएका गोर्खाली पनि भदौ 1 गते पक्राउ परेका छन्। 2061 सालमा दीपक मनाङ्गे समूहले चक्रे मिलनलाई तरबार हानेको थियो। त्यो बेला ठमेलमा मनाङ्गे, महाराजगञ्जमा चक्रे मिलन र चाबहिलमा राजु गोर्खालीको पकड थियो। यसरी काठमाडौँको चाबहिलका स्थानीय बासिन्दा राजु गोर्खाली राजधानीलाई केन्द्र बनाएर गुण्डागर्दी, गिट्टी बालुवाको अवैध व्यापारमा संलग्न थिए। पूर्व प्रहरी अधिकारीहरू कुनै पनि गुण्डा नाइकेहरू राजनीतिक संरक्षण बिना हुर्किन नसक्ने भन्दै उनीहरूलाई राजनीतिक दलकै साथ रहने बताउँछन्।
राजनीतिकमा जमिनी तहमा भिड जम्मा गर्ने या भोलि दिन जुन कुटाकुट गर्ने छ नि, दबदबा कायम गर्नको लागि यस्ता तत्त्वहरू चाहिन्छन् यिनीहरूलाई। चाहे त्यो रिसोर्स जम्मा गर्नको लागि होला या तपाईँको भिड जम्मा गर्नको लागि होला या तपाईँको दबदबा कायम गर्नको लागि यस्ता व्यक्तिहरू चाहिन्छन्। त्यसले गर्दा तपाईँले अहिले हेऱ्यो भने धेरै जस्ता पार्टीहरूमा यिनीहरू इन्भल्भ छन्। खालि एमाले कङ्ग्रेस चाहिँ मेजर पार्टी भएकोले बढी तपाईँले यिनीहरूको संरक्षण देख्नुहुन्छ होइन। र त्योदेखि बाहेक तपाईँले हेऱ्यो भने सबै पार्टीमा छन्। फेरि यिनीहरू हाम्रो फोकस के छ भने काठमाडौँ मात्रै छ नि त, तर गुन्डागर्दी जुन शैलीमा तपाईँको झापादेखि लिएर कैलालीसम्म यो फैलिएको छ नि, त्यतातिर हाम्रो ध्यान गएकै छैन कि। 2 वर्ष पहिला तपाईँले याद छ नि टिकापुरमा एकजनाको हत्या भएको, यो धनगढीको के भन्छ नेपालगञ्जको रिगलको त्यत्रो काण्ड याद छैन भन्नुहोस् त। गुन्डागर्दी नेपालभरि फैलिएको छ र जम्मै तपाईँको राजनीतिक संरक्षण भइरहेछ। यो के हो भने दबदबा कायम गर्नको लागि मात्रै भएको, अरू केही पनि होइन। यो पार्टीमा यिनीहरूको महत्त्व बढ्दै गएको छ, किनकि हामीले समाजमा पनि हेर्नुपर्ने हुन्छ कि। समाजमा पनि के छ भनेपछि अहिले तपाईँसँग पैसा छ र तपाईँसँग मुङ्ग्रो छ भने त्यसकै इज्जत छ कि समाजमा अहिले होइन। समाजमा इज्जतको डेफिनेसन पनि चेन्ज भएको छ होइन। समाजले पनि तिनलाई इज्जतको तरिकाले हेर्ने यस्ता व्यक्तिहरूलाई, यिनीहरूसँग तपाईँको नजिक हुन खोज्ने समाजमा पनि त्यो छ। भनेपछि राजनीतिक के भएको छ भनेपछि जमिनी तहमा पकड गर्नको लागि एकअर्का बिचमा तपाईँले देखिराख्नु भयो होला, क्याम्पसभित्र या तपाईँको सडकमा तपाईँले देखिराख्नु भएको छ नि जुन द्वन्द्व भएको, द्वन्द्वमा यिनीहरू प्रयोग हुन्छन्। त्यसले गर्दा जुन महत्त्व घटेको जुन भन्छ नि व्यक्तिहरूले, म त्यो मान्दैन। यिनीहरूको महत्त्व बढेको छ र पोलिटिकल पार्टीले जुन संरक्षण दिने काम छ नि पहिलाभन्दा पनि बढेछ भन्नुहोस् त। यो अहिले यिनीहरू पार्टीको जिल्ला, क्षेत्र, त्योभन्दा केन्द्रसम्ममा यिनीहरू पद ओगटेर बसेका छैनन् भन्नुहोस् त। एकपछि अर्को मान्य भए मन्त्री भइरहेछन् मान्छेहरू भन्नुहोस् त। किनकि प्रदेशमा पनि मन्त्री एउटा होइन, योभन्दा पहिलादेखि नै मन्त्रीहरू भइरहेछन् र अहिले पनि तपाईँको सङ्घमा पनि यिनीहरूको छ, यो पार्टीको केन्द्रीय उसमा पनि छ नि त। त्यसले गर्दा यो मान्न सकिँदैन कि यिनीहरूको दबदबा घटेछ भन्नै मिल्दैन यो।
यस्तो छ गुण्डा नाइके राजु गोर्खालीको विगत। 50 को दशकमा गुण्डागर्दी र अपराधको दुनियाँका चर्चित हस्ती गोर्खाली त्यो बेला यति शक्तिशाली थिए कि उनी जेलबाटै अपराधको दुनियाँ चलाउँथे। गोर्खा घर भएका गोर्खाली काठमाडौँको चाबेल क्षेत्रलाई आफ्नो आधार इलाका बनाएर गुण्डागर्दी थालेका थिए। पछि उनी काठमाडौँकै कुख्यात गुण्डा नाइके बने। राजु गोर्खाली र चक्रे मिलन दुवैको अपराधको केन्द्र राजधानी काठमाडौँ नै हो। उनीहरू दुवैजना गिटी बालुवाको अवैध व्यापारमा संलग्न हुँदै आएका थिए। गुण्डागर्दी र अवैध धन्दाबाट आर्जित अकुत सम्पत्तिकै बलमा उनीहरूले दलीय ओत पाएका छन्। गोर्खालीले 2059मा रोयल डिस्कोमा रोशन लिम्बूमाथि खुकुरी प्रहार गरी हत्या गरेका थिए। त्यो डिस्को उनले नै सञ्चालन गर्थे। आफ्नोभन्दा लिम्बूको बेबिलोन डिस्को बढी चलेको भन्दै गोर्खालीले लिम्बूसँग दुश्मनी साधेर हत्या गरेको खुलेको थियो। त्यसपछि 2075 सालमा व्यापारी धम्क्याएको काण्ड आयो। तर गोर्खाली तत्कालीन सिन्धुपाल्चोक जिल्ला सभापति विकास लामा मार्फत राजनीतिमा सक्रिय भए। चक्रे मिलन महाराजगञ्ज क्षेत्रलाई आधार बनाएर आपराधिक क्रियाकलापमा सक्रिय हुँदाहुँदै एमाले छिरे भने गोर्खाली काङ्ग्रेसतिर लागे। राजनीतिक शक्तिको पछाडि लाग्ने प्रवृत्तिका गोर्खाली 2074को चुनावमा राप्रपा प्रवेश गरेका थिए। लगत्तै काङ्ग्रेस छिरेका गोर्खाली 14औं महाधिवेशनमा लोकप्रिय मत ल्याएर सुरुमा महाधिवेशन प्रतिनिधि र पछि महासमिति सदस्य निर्वाचित भए। त्यही हैसियतमा उनी उम्मेद्वार सिफारिससम्म परे। गोर्खा घर काठमाडौँ कार्यथलो भएका गोर्खाली सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको भोट सिपाबाट क्रियाशील सदस्य लिएको गोर्खालीले सदस्यता लिनैका लागि 30 लाख बढी नगद खर्च गरी चौथो लोकप्रिय मत पाएर महाधिवेशन प्रतिनिधि जितेको कैयौं काङ्ग्रेसीजनको आरोप छ। गोर्खालीलाई राजनीतिमा छिराउने व्यक्ति चाहिँ विकास लामा हुन्। जिल्ला पार्टी सभापति रहँदा लामाले नै उनलाई सिन्धुपाल्चोक पुर्याए। स्रोतका अनुसार लामाकै गाउँ इन्द्रावती गाउँपालिकाको भोट सिपामा केही जग्गा किनेर जिल्लावासीको हैसियतमा उनी सिन्धुपाल्चोक काङ्ग्रेसको राजनीतिमा छिरे। यसको चाँजो पाँजो मिलाउनेमा पनि उनी लामा थिए। गोर्खालीले काङ्ग्रेसमा पद हात पार्न ठूलो रकम खर्च गरेर चुनाव प्रभावित पारेको आरोप छ। अनि सिन्धुपाल्चोकको काङ्ग्रेस राजनीतिमा प्रवेश गराउने लामाले यसबापत आर्थिक लाभ लिँदै आएको पनि आरोप छ। स्रोतका अनुसार गोर्खाली डाक्टर शेखर कोइरालाको प्यानलमा छन्, तर उनी विगतमा शेरबहादुर देउवा निकट थिए। पछिल्लो समय व्यवसायीलाई धाक धम्की दिएर रकम असुली गरेको आरोपमा पक्राउ परेर छुटेका गोर्खाली यसपटक चेक बाउन्स मुद्दामा पक्राउ परेका छन्। हुन त यस अघि समेत अवैध ठेक्कापट्टा, अवैध रकम असुली, मिटर ब्याज तथा ज्यान मार्ने उद्योगमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका उनी फेरि पनि छुट्ने सम्भावना हुन्छ। कुनै बेला अपराधले कुख्यात गोर्खाली गुण्डागर्दी र अवैध धन्दाबाट आर्जित अकुत सम्पत्तिकै बलमा राजनीति गर्न खोजे पनि अहिले चाहिँ उनी प्रहरी खोरमा छन्। तर विगतका उदाहरणले उनी प्रहरी खोरमा धेरै नबस्ने लख अहिले धेरैले काटिसकेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, चक्रे मिलनपछि अर्का नामुद गुण्डा नाइके राजु गोर्खाली पक्राउ परेका छन्। 50 को दशकमा काठमाडौँमा निकै दबदबा बनाएका र जेलबाटै अपराधको दुनियाँ चलाउने गोर्खाली 10 करोडको चेक बाउन्स मुद्दामा पक्राउ परेका हुन्। तर यसअघि पनि पटक पटक पक्राउ पर्दा राजनीतिक पहुँचले छुट्ने गरेका गोर्खाली यसपटक पनि लामो समय प्रहरी खोरमा हुने सम्भावना छैन, किनभने उनले अहिले आफ्नो पहिचान काङ्ग्रेस नेताको बनाएका छन्। तर जसरी प्रहरीले पछिल्लो समयमा एकपछि अर्को गर्दै गुण्डा नाइके र गुण्डागर्दीमा संलग्नहरूमाथि धरपकड बढाइरहेको छ, यसले राजु गोर्खाली तत्काल नछुट्लान् कि भन्ने झिनो आशा चाहिँ बाँकी राखेको छ। यस्तोमा अब के हुन्छ त्यो त समयक्रमसँगै बिस्तारै खुल्दै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा कालोपत्रे सडकका बीचमा छाडिएका रुखले निम्त्याएको दुर्घटना सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला। तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक नै छैन, किनभने नेपालमा बन्ने गरेका अधिकांश सडक निर्माणमा भ्रष्टाचार हुने गरेको छ भने ढिला सुस्ती गर्ने त चलन नै बसेको छ। कुनै सडक बनाइहाले पनि त्यसमा गुणस्तरीय काम भएको पाइँदैन। अझ अहिले बाराको एउटा सडकले त यति बेला आम नागरिक नै हँसाएको छ। विकासै काममा सरकारी निकायबीच समन्वय अभाव झल्काउँदै निजगढ रतनपुर सडकले यति बेला मानिस हँसाउने अनि दुर्घटना बढाउने काम गरिरहेको छ, किनभने यो सडक कालोपत्रे गर्दा बीच सडकमै हरिया रुख छाडेर कालोपत्रे गरिएको छ, जसले दुर्घटना जोखिम समेत बढाएको छ। आखिर के छ त यसको वास्तविकता अनि किन छाडियो बीच सडकमा रुखहरू? हेरौँ यो रिपोर्ट।
बाराको निजगढ रतनपुर सडकले हँसायो आम नागरिक। विकासे काममा सरकारी निकायबीच समन्वय अभाव। सडक कालोपत्रे गर्दा बीच सडकमै छाडिए हरिया रुख। नेपालका निर्माण परियोजनामा कहिलेकाहीँ अनौठा दृश्यहरू देखिन्छन्। एक त समयमा कुनै निर्माण सम्पन्न हुँदैन, त्यसमाथि विभिन्न निकायहरूबीच समन्वय अभाव हुँदा निर्माणमा हुने हतारले कहिलेकाहीँ हास्यास्पद दृश्यहरू देखिने गरेका छन्। यस्तै दृश्य देखिएको छ बारामा। यो दृश्य हो बाराको निजगढ रतनपुर सडकको। यो सडक नै हो, तर अवस्था यस्तो छ। यो देशकै अतिव्यस्त पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको निजगढ रतनपुर आवतजावत गर्ने भित्री सडक हो। मुख्य राजमार्गमा जोडिएको भित्री सडक भएकै कारणले पनि होला यो सडकमा द्रुत गतिमा सवारी साधन चलाउने गरेको पाइन्छ, जसका कारण केही वर्ष यता दुर्घटनाको सङ्ख्या समेत बढेको छ। तथापि सडक राम्रो छ। विडम्बना चाहिँ सडक चिल्लो र कालोपत्रे त छ, तर बीच सडकमा ठाडो रुख भएकाले सवारी चलाउन समस्या हुने गरेको छ, जसले दुर्घटनाको सम्भावना र जोखिम समेत बढाइरहेको छ। केही पहिलेसम्म कच्ची रहेको यो सडक हालैमा कालोपत्रे गरिएको थियो। सडक कालोपत्रे भएसँगै सवारी साधनहरू द्रुत गतिमा चलाउने क्रम बढेको छ। त्यसमाथि यो सडक व्यस्त पनि मानिन्छ। यो सडकमा अहिले दैनिक 300 पटकभन्दा बढी अटो, मोटरसाइकल, स्कुल बस लगायतका सवारी साधनहरू गुड्ने गर्छन्। निजगढ नगरपालिकाको वडा नम्बर 10, 11, 12 र 13 का स्थानीयहरू निजगढ, वीरगञ्ज, हेटौँडा लगायतका अन्य गन्तव्य आउजाउ गर्न वर्षौंदेखि यही एकमात्र विकल्पको रूपमा रहेको सडक प्रयोग गर्छन्। यस्तोमा यो सडकबाट यात्रा गर्ने यात्रुहरू दैनिक 1000 भन्दा बढी हुने गरेको अनुमान छ। तर यति व्यस्त सडक भएर पनि यसको बीचमा रहेका हरियो ठाडो रुख नहटाउँदा सवारी साधन ठोकिएर जनधनको क्षति हुने गरेको छ। सडक पिच त छ, तर सडकको बीचमा रुख ठडिएका छन्। यस्तोमा सडकको बीचमै भएका रुखका कारण दुर्घटनाको जोखिम बढेपछि अहिले ट्राफिक प्रहरीले रुखमा टल्कने स्टिकर टाँसेर जोखिम न्यूनीकरणको प्रयास गरेको छ। हेर्दै अप्ठ्यारो देखिने गरी यो कालोपत्रे सडकको बीचमा ठूला रुख ठिङ्ग उभिएको देखिन्छ, जसले नेपालमा विकास निर्माणको काममा सधैँजसो सरोकारवाला निकाय बीचमा समन्वय अभाव कतिसम्म हुन्छ भनेर छर्लङ्ग पारेको छ। यो केवल बाराको नमुना मात्र होइन, देशभरका विकासका काममा हुने गरेको समन्वय अभावको प्रतीक पनि हो। यसले निर्माण कम्पनीहरूले समयमा काम गरेनन् भनेर आइरहने गुनासोमा उनीहरूलाई समयमै निर्माण सम्पन्न गर्न सरकारी निकायले कसरी असहयोग गर्छन् भन्ने उजागर गर्दछ। यो दृश्यले वन विभागसँग समन्वय नहुँदा सडकका बीचमा रुख रहेको देखिने मात्र होइन, विकास योजना र कार्यान्वयन बीचको खाडललाई पनि देखाएको छ। निर्माणका नाममा हुने हतार र समन्वय अभावले सुरक्षाका हिसाबले पनि गम्भीर समस्याहरू निम्त्याएका छन्, किनभने यो सडकमा अहिले दैनिक सयौं सङ्ख्यामा सवारी साधनहरू चल्ने गरेका छन्, जसले यी रुखका कारण दुर्घटनाको जोखिम बढाएको सवारी चालकहरू बताउँछन्।
पहिला चाहिँ अगाडि चाहिँ म चाहिँ हजुर सर एकदम जोखिमपूर्ण के स्पिड आइरहेको हुन्छ त्यहाँ, अब तलबाट आइरहेको हुन्छ, कता जाने यता यता सडककै बिचमा छ। त्यही भएर अब एक्सिडेन्ट हुन पनि सक्छ, हुनसक्छ भन्ने कुरो चाहिँ मेरो मनमा थियो। अब चाहिँ यो ट्राफिक कार्यालय सरहरूले अब स्टिकर टाल्नुभयो, टाढैबाट अब स्टिकर ट्याक्क टल्केपछि यसको अब लाइटले अब कताबाट के रुख छ भन्ने कुरो अब त्यहाँ अब थाहा भयो नि त।
यसरी सडक विस्तारका क्रममा वनको ऐन कानुनको पालना गरेसँगै सडक बीचमा हरियो ठाडो रुख ठडिएपछि सवारी साधन दुर्घटनाको जोखिम बढेको छ। सवारी साधन दुर्घटनाबाट जनधनको क्षति नहोस् भन्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय निजगढ बाराले रुखमा रङ र टल्कन स्टिकर टाँसेर सवारी चालकहरूलाई सचेत गराएको त छ। तथापि अतिव्यस्त सडकको बीचमा हरिया ठाडा रुख नहटाउँदा सवारी साधन ठोकिएर जनधनको क्षति हुने जोखिम हटेको छैन। यस्तोमा यी रुखमा रङ र टल्किने स्टिकर टाँसेर सवारी चालकलाई सचेत गराउन ट्राफिक प्रहरीले भूमिका भने खेलेको छ।
यो भित्री बाटो हो, एकदम बिजी हो, एकदम प्रेसर हुन्छ, चाप धेरै हुन्छ गाडीको। भित्री बाटो भए पनि यो हामीले अब यसमा धेरै फोकस गरेर, किनभने दुर्घटना न्यूनीकरण गर्नको लागि रातिको समयमा यो तपाईँले स्टिकर टाढैबाट देखिन्छ भनेर यो दुर्घटनाबाट बच्नलाई यो रातिको समयमा टल्किन्छ भनेर लगाएको हो यो रुखमा चाहिँ स्टिकर।
यसरी ट्राफिक प्रहरीले जोखिम न्यूनीकरणको प्रयास गरेको त छ, तर सडकको बीच भागमा ठडिएका रुखले नेपालका विकासको कामको शैली, सरकारी निकाय बीचको समन्वय अभाव प्रष्ट देखिएको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, विकासै काममा सरकारी निकायहरू बीचको समन्वय अभाव झल्काउँदै निजगढ रतनपुर सडकले यति बेला मानिस हँसाउने काम गरिरहेको छ अनि यही सडकले दुर्घटना बढाउने काम पनि गरिरहेको छ। सडक कालोपत्रे गर्दा बीच सडकमै हरिया रुख छाडिँदा अहिले यो सडकमा यात्रा गर्नेहरू दुर्घटनाको जोखिममा परिरहेका छन्, जो त्रुटिपूर्ण डिजाइनका साथसाथै सरकारी निकाय बीचको समन्वय अभावको प्रत्यक्ष परिणाम हो भन्दा पनि अन्यथा हुँदैन। यस्तोमा यसको समाधान कसले खोज्ने हो त्यो चाँडै सार्वजनिक हुनुपर्छ, अन्यथा यो सडकमा यात्रा गर्दा कुनै भवितव्य भयो भने त्यसको जिम्मा कसले लिने, यो नागरिकको चासो बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।